पाउनु भनेको get, get। मिल्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्: Get along, get along। दौडनु, run, run। भाग्नु भनेको run away, run away। राख्नु भनेको put, put। निभाउनु भनेको चाहिँ put out, put out। बोलाउनु, call, call। रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुहोस्: Call off, call off। दिनु भनेको give, give। हार मान्नु भनेको give up, give up। लिनु, take, take। निकाल्नु, take out, take out। हेर्नु, look, look। खोज्नु, look for, look for। फ्याँक्नु, throw, throw। उल्टी गर्नु, throw up, throw up। काम गर्नु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुन्नुहोस् है त। Work, work। व्यायाम गर्नु भनेको work out, work out। काट्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्: cut, cut। कम गर्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुहोस् है त। Cut down on, cut down on। बनाउनु भनेको make, make। नोक्सान भर्नु भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्ने: Make up for, make up for। जानु, go, go। पछि लाग्नु, go after, go after। लाउनु अथवा लगाउनु भनेर भन्नुपर्दा चाहिँ wear, wear। मक्किनु अथवा खिइनु, wear out, wear out। आउनु भनेको come, come। जम्का भेट हुनु, come across, come across। घुमाउनु, turn, turn। अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ: Turn down, turn down। उत्तीर्ण हुनु, pass, pass।
निधन हुनु, pass away, pass away. कुद्नु, run, run. सिद्धिनु, run out of, run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, move, move. डेरा सर्नु, move out, move out. भाँच्नु अथवा भाँचिनु, break, break. सुरु हुनु अथवा भड्किनु, break out, break out. बन्द गर्नु, shut, shut. चुप लाग्नु, shut up, shut up. पछि लाग्नु, go after, go after. हार मान्नु, give up, give up. नोक्सान भर्नु, make up for, make up for. पाउनु भनेको get, get. मिल्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्, get along, get along. दौडनु, run, run. भाग्नु भनेको run away, run away. राख्नु भनेको put, put. निभाउनु भनेको चाहिँ put out, put out. बोलाउनु, call, call. रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुहोस्, call off, call off. दिनु भनेको give, give. हार मान्नु भनेको give up, give up. लिनु, take, take. निकाल्नु, take out, take out. हेर्नु, look, look. खोज्नु, look for, look for. फ्याँक्नु, throw, throw. उल्टी गर्नु, throw up, throw up. काम गर्नु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुन्नुहोस् है त, work, work. व्यायाम गर्नु भनेको work out, work out. काट्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, cut, cut. कम गर्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुहोस् है त, Cut down on. Cut down on. बनाउनु भनेको मेक, मेक। नोक्सान भर्नु भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्ने: Make up for. Make up for. जानु, गो, गो। पछि लाग्नु, go after. Go after. लाउनु अथवा लगाउनु भनेर भन्नुपर्दा चाहिँ वेयर, वेयर। मक्किनु अथवा खिइनु, wear out. Wear out. आउनु भनेको कम, कम। जम्का भेट हुनु, come across. Come across. घुमाउनु, टर्न, टर्न। अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ: टर्न डाउन. Turn down. उत्तीर्ण हुनु, पास, पास। निधन हुनु, पास अवे. Pass away. कुद्नु, रन, रन। सिद्धिनु, run out of. Run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्: मुभ, मुभ। डेरा सर्नु, move out. Move out. भाँच्नु अथवा भाँचिनु, ब्रेक, ब्रेक। सुरु हुनु अथवा भड्किनु, ब्रेक आउट. Break out. बन्द गर्नु, शट, शट। चुप लाग्नु, shut up. Shut up. पछि लाग्नु, go after. Go after. हार मान्नु, give up. Give up. नोक्सान भर्नु, make up for. Make up for. पाउनु भनेको गेट, गेट। मिल्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्: Get along. Get along. दौडनु, रन, रन। भाग्नु भनेको रन अवे. Run away. राख्नु भनेको पुट, पुट। निभाउनु भनेको चाहिँ पुट आउट. Put out. बोलाउनु, कल, कल। रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुस्: Call off.
Call off. दिनु भनेको give, give. हार मान्नु भनेको give up, give up. लिनु, take, take. निकाल्नु, take out, take out. हेर्नु, look, look. खोज्नु, look for, look for. फ्याँक्नु, throw, throw. उल्टी गर्नु, throw up, throw up. काम गर्नु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुन्नुहोस् है त। Work, work. व्यायाम गर्नु भनेको work out, work out. काट्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, cut, cut. कम गर्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुहोस् है त। Cut down on, cut down on. बनाउनु भनेको make, make. नोक्सान भर्नु भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्ने, make up for, make up for. जानु, go, go. पछि लाग्नु, go after, go after. लाउनु अथवा लगाउनु भनेर भन्नुपर्दा चाहिँ wear, wear. मक्किनु अथवा खिइनु, wear out, wear out. आउनु भनेको come, come. जम्का भेट हुनु, come across, come across. घुमाउनु, turn, turn. अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, turn down, turn down. उत्तीर्ण हुनु, pass, pass. निधन हुनु, pass away, pass away. कुद्नु, run, run. सिद्धिनु, run out of, run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, move, move. डेरा सर्नु, move out, move out. भाँच्नु अथवा भाँचिनु, break, break. सुरु हुनु अथवा भड्किनु, break out, break out. बन्द गर्नु, Shut, shut. चुप लाग्नु। Shut up, shut up. पछि लाग्नु। Go after, go after. हार मान्नु। Give up, give up. नोक्सान भर्नु। Make up for, make up for. पाउनु भनेको get, get. मिल्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्। Get along, get along. दौडनु। Run, run. भाग्नु भनेको run away, run away. राख्नु भनेको put, put. निभाउनु भनेको चाहिँ put out, put out. बोलाउनु। Call, call. रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुहोस्। Call off, call off. दिनु भनेको give, give. हार मान्नु भनेको give up, give up. लिनु। Take, take. निकाल्नु। Take out, take out. हेर्नु। Look, look. खोज्नु। Look for, look for. फ्याँक्नु। Throw, throw. उल्टी गर्नु। Throw up, throw up. काम गर्नु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुन्नुहोस् है त। Work, work. व्यायाम गर्नु भनेको work out, work out. काट्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्। Cut, cut. कम गर्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुहोस् है त। Cut down on, cut down on. बनाउनु भनेको make, make. नोक्सान भर्नु भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्ने। Make up for, make up for. जानु। Go, go. पछि लाग्नु। Go after, go after. लाउनु अथवा लगाउनु भनेर भन्नुपर्दा चाहिँ wear, wear. मक्किनु अथवा खिइनु। Wear out, wear out. आउनु भनेको Come, come. जम्का भेट हुनु, come across, come across. घुमाउनु, टर्न, टर्न। अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, टर्न डाउन, टर्न डाउन। उत्तीर्ण हुनु, पास, पास। निधन हुनु, पास अवे, पास अवे। कुद्नु, रन, रन। सिद्धिनु, run out of, run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, मुभ, मुभ। डेरा सर्नु, मुभ आउट, मुभ आउट। भाँच्नु अथवा भाँचिनु, ब्रेक, ब्रेक। सुरु हुनु अथवा भड्किनु, ब्रेक आउट, ब्रेक आउट। बन्द गर्नु, शट, शट। चुप लाग्नु, shut up, shut up. पछि लाग्नु, go after, go after. हार मान्नु, give up, give up. नोक्सान भर्नु, make up for, make up for. पाउनु भनेको गेट, गेट। मिल्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्, get along, get along. दौडनु, रन, रन। भाग्नु भनेको रन अवे, रन अवे। राख्नु भनेको पुट, पुट। निभाउनु भनेको चाहिँ पुट आउट, पुट आउट। बोलाउनु, कल, कल। रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुस्, कल अफ, कल अफ। दिनु भनेको गिभ, गिभ। हार मान्नु भनेको गिभ अप, गिभ अप। लिनु, टेक, टेक। निकाल्नु, टेक आउट, टेक आउट। हेर्नु, लुक, लुक। खोज्नु, लुक फर, लुक फर। फ्याँक्नु, थ्रो, थ्रो। उल्टी गर्नु, थ्रो अप, थ्रो अप।
काम गर्नु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुन्नुहोस् है त। Work, work. व्यायाम गर्नु भनेको work out, work out. काट्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, cut, cut. कम गर्नु, यसलाई अंग्रेजीमा के भनिन्छ होला? सुन्नुहोस् है त। Cut down on, cut down on. बनाउनु भनेको make, make. नोक्सान भर्नु भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्ने, make up for, make up for. जानु, go, go. पछि लाग्नु, go after, go after. लाउनु अथवा लगाउनु भनेर भन्नुपर्दा चाहिँ wear, wear. मक्किनु अथवा खिइनु, wear out, wear out. आउनु भनेको come, come. जम्का भेट हुनु, come across, come across. घुमाउनु, turn, turn. अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, turn down, turn down. उत्तीर्ण हुनु, pass, pass. निधन हुनु, pass away, pass away. कुद्नु, run, run. सिद्धिनु, run out of, run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, move, move. डेरा सर्नु, move out, move out. भाँच्नु अथवा भाँचिनु, break, break. सुरु हुनु अथवा भड्किनु, break out, break out. बन्द गर्नु, shut, shut. चुप लाग्नु, shut up, shut up. पछि लाग्नु, go after, go after. हार मान्नु, give up, give up. नोक्सान भर्नु, make up for, make up for.